श्रीनिवासको विषय जोड्दा खुकुरी देखाउनु भयो, कुनै भेलामा जाँदा यो शान्तिपूर्वक मात्र जान पाइने, बिना हात हतियार जान पाइने भनेको छ। र मैले अघि पनि संविधानको धारा 26 को कुरा जोडेँ, जातीय धार्मिक भड्काप गर्न पाइँदैन, त्यो दण्डनीय हुनेछ भनेको छ।
त्यो पनि ठिक छ नि, हामीले भनिसक्यौँ।
भन्यो भने अब उहाँहरूले के गर्नुभयो, आङकाजी शेर्पालाई समातिँदा एउटा कुरा के बुझ्नु पर्यो भने श्रीनिवासको विषय जोड्दा खुकुरी देखाउनु भयो, कुनै भेलामा जाँदा यो शान्तिपूर्वक मात्र जान पाइने, बिना हात हतियार जान पाइने भनेको छ। र मैले अघि पनि संविधानको धारा 26 को कुरा जोडेँ, जातीय धार्मिक भड्काप गर्न पाइँदैन, त्यो दण्डनीय हुनेछ भनेको छ। आङकाजी शेर्पाले जुन घटनाक्रम गराए ती सँगसँगै अरू नेताहरूले पनि गराए, यो विषयलाई राज्यका सञ्चालकहरूले सरकारले बोल्न नसक्नु भनेको हामीले के बुझ्नु पर्यो भने यो घटना परिघटना कसैबाट डिजाइनमा चलाइँदैछ र सरकारलाई के डर छ भने मैले आङकाजी शेर्पालाई पक्रिएर कानुन बमोजिम कारवाही गरेको सिलसिलामा मेरो सरकारको गद्दी पनि ढल्छ कि, मेरो प्रधानमन्त्रीको कुर्सी हल्लिने हो कि भन्ने किसिमको भड्काप देखि उहाँहरूलाई चाहिँ यो डर त्रास देखिएको कारणले गर्दाखेरि नियन्त्रण लिन नसकेको देखिन्छ। किन मैले किन राष्ट्रिय जनावर काटेर खाने, यो राज्यको चाहिँ एउटा ल ठिक छ, पृथ्वीनारायण शाहलाई एक चरणमा हामीले यो राष्ट्रको निर्माताको रूपमा मानेर उहाँको चाहिँ लिगासीमा अहिलेसम्म जोडिरहेको, कसैमाथि नि मिल्दैन।
तर थुक्नु त मिल्दैन नि त, कसै मान्छेमाथि थुक्नु मिल्दैन,
तपाईँले कसैलाई पनि मरेको लासको पनि अधिकार छ, मनपर्छ मन पर्दैनको विषय होइन, मलाई मनपर्छ मलाई मन पर्दैनको विषय होइन। यो विषय के हो भने तपाईँलाई मन नपर्दैन थुक्न पाइने, गाली गलोज गर्न पाइने, अवहेलना गर्न पाइने होइन नि।
मन नपरेमा थुक्नु पाइँदैन, लात्यान्न
अनि एउटा शालिगलाई गएर थुकेर सोलुसन निस्किन्छ भने त्यो शालिगको पनि संरक्षण गर्ने, मरेको लासको पनि संरक्षण गर्ने, आम नागरिकको संरक्षण गर्ने जिम्मेवारी बोकेको सरकार चाहिँ निरीह भएर बसेको छ। बाटोमा हिजोदेखि अहिले 24 घन्टाभन्दा बढी बितिसक्यो। जब सुरुमा स्टार्टिङ भएदेखि अब नेपाल सरकारले प्रहरीको उपस्थिति गराइदिनु, प्रहरी तैनाथ गराइदिनु, कर्फ्यू लगाइदिनु मात्र दङ्गा नियन्त्रण, त्यो समाधान होइन, त्यो दङ्गा नियन्त्रण होइन।
त्यो समाधान होइन।
त्यसको लागि ज्वरोमा पुगेर समस्या के हो र समाधानको उपाय के हो देखिएको हुनुपर्छ।
फेरि पनि दोहोऱ्याए, दुवैजनाले गरेको क्रियाकलापहरू राम्रो छैन।
छैन, दुवैले गरेको क्रियाकलाप राम्रो छैन, दुवै क्रियाकलाप संविधान विपरीत छ, द्वन्द्व भड्काउने प्रकृतिको छ। अघि तपाईँले जोड्नुभयो नि।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा अधिवक्ता तथा राजनीतिक विश्लेषक शिवराम तिमल्सिनासँग संवाद गर्नेछौँ। आजको संवादमा देशभरि देखिरहेका अराजक घटनाहरू, द्वन्द्वात्मक घटनाहरूमा संवाद गर्नेछौँ। देश अहिले शान्तिपूर्ण अवस्थामा छैन, अस्थिर बन्दै गएको छ दिन प्रतिदिन। किन यस्तो अवस्थामा आउँदैछ? नेपालगञ्जको घटनाक्रम हेरौँ र अन्य क्षेत्रका पनि देशभित्र भइरहेका घटनाक्रमलाई हेरौँ, देश राम्रो अवस्थामा छैन। देश कता जाँदैछ? किन जिम्मेवार व्यक्तिहरू, राजनीतिक दलहरू किन त्यो पक्षमा चाहिँ अगाडि बढ्न सकिरहेका छन्? आज हामी यो पाटोमा संवाद गर्नेछौँ, बहस गर्नेछौँ। देशभित्र देखिरहेका पछिल्ला घटनाक्रमलाई किन राजनीतिक दलहरूले, सांसदहरूले समीक्षा गर्न खोजिरहेका छैनन्? आज ठिक ठाउँमा छैन देश। देशमा गणतन्त्र आएको धेरै समय भइसक्यो। देशले राम्रो प्रगति पाउनुपर्ने, आर्थिक क्रान्ति पाउनुपर्ने यो पाटोमा हिँड्नु छोडेर जताततै भ्रष्टाचार काण्डै काण्डले देश कमजोर अवस्थामा छ। यति मात्र होइन, गणतन्त्र जनताको लागि सर्वोपरि हुन्छ, अर्थात् गणतन्त्रमा जनता सर्वोपरि महान हुन्छन् र बरु नेता कमजोर हुन्छन् भन्ने व्याख्या गरेको छ। नेताहरू झोपडीमा बसे पनि जनतालाई महलमा राखिन्छ भन्ने व्याख्या गणतन्त्रको। तर संविधान दिवसकै दिन रिगल भन्ने चाहिँ व्यक्तिलाई चाहिँ रिहा गरिएपछि अहिले देशभरि चर्को विरोध हुन थालेको छ। यति मात्र होइन, मानन्धर पत्नी भारती शेर्पाले चाहिँ रिट नै दिनुभएको छ। राष्ट्रपति विरुद्ध र सरकार विरुद्ध नै रिट दायर गर्नुभएको छ सर्वोच्चमा। यी घटनाक्रमले देश कसरी ठिक ठाउँमा छ भन्न मिल्छ? देशमा गणतन्त्र छ भन्न कसरी मिल्छ? जताततै काण्डे काण्डले भरिएको छ। अब यसको निकास के छ? आज हामी यी केही पाटोमा संवाद बहस गर्छौँ। अब भने आजको संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक अधिवक्ता शिवराम तिमल्सिनालाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद खगनजी।
अब संवाद सुरुवात गरौँ। देश ठिक अवस्थामा छैन, धेरैले व्याख्या गरे पनि राम्रो अवस्थामा छ भने पनि नेपालगञ्जकै घटनाक्रम हेरौँ र संविधान दिवसको दिन दिएको आम माफी, विशेष गरी रिगल युवराज ढकाललाई, यी घटनाक्रमले हेर्दाखेरि देश ठिक ठाउँमा छ जस्तो लाग्छ तपाईँलाई?
अहिले बिल्कुलै तपाईँले अघि पनि भन्नुभयो, देश ठिक ठाउँमा बसेको अवस्था हामी देख्न सक्दैनौँ र आम नेपाली नागरिकलाई अहिले सबभन्दा सरोकार रहेको र सबभन्दा चासो र चिन्ता रहेको विषय भनेकै यो देशले कहिले चाहिँ ठिक ठाउँमा आउँछ र हामीले कहिले सम्मानपूर्वक बाँच्न पाउँछौँ र कहिले हामीले चाहिँ यो न्यायको प्रत्याभूत गर्न पाउँछौँ र संविधानले ग्यारेन्टी गरेको सम्मानपूर्वक बाँच्न पाउने अधिकार, न्याय सम्बन्धी हकको प्रयोग हामीले कहिले गर्न पाउँछौँ भन्ने विषयमा नै अहिले जनता चासोमा रहेका छन्। र अहिले देखिएको चिन्ता पनि देश ठिक ठाउँमा नरहेको कारणले, राजनीतिक स्थायित्व नरहेका कारणले, सरकारले जुन गतिमा जानु पर्थ्यो त्यो गतिमा जान नसकेको र सरकारले आम नागरिकको लागि, राष्ट्रको लागि र राज्यको लागि काम गर्नुभन्दा पनि आफ्नो सत्ता टिकाउनको लागि विभिन्न किसिमका चाहिँ हत्कण्डाहरू अपनाउने, विभिन्न किसिमका सौदाबाजी गर्ने कारणले गर्दाखेरि आजको परिस्थितिमा पुगेको अवस्था छ।
अब नेपालगञ्जको कुरा जोडौँ। अहिले सयौंको सङ्ख्यामा चाहिँ नि सुरक्षाकर्मीहरू तैनात छन्, कर्फ्यू आदेश जारी छ। केही समय अगाडि चाहिँ नि धरानमा त्यस्तै भयो, कर्फ्यू लाउनु पर्यो। देशभरि जुन खालको अराजक घटनाहरू बढ्दैछन्, यसको जवाबदेही को हुन् र किन यस्तो बढ्दैछ समस्या कहाँ?
यसको जवाफदेहिता राज्य सरकारका सञ्चालकले लिनुपर्छ, किनभने संविधानले दुई तीनवटा कुराको प्रत्याभूत गर्यो। मैले अलिकति ब्याकग्राउन्डबाट जोड्न चाहेँ, यहाँले अलिकति कुराहरू पनि उठाउनुभयो। जब मुलुकमा हामीले प्रजातन्त्रको लागि भनेर लड्यौँ र 2046 सालमा जब प्रजातन्त्र आयो, आइसकेपछि आएको 2047 सालको संविधानलाई अपुग भयो, त्यस कारणले त्यो संविधान चाहिँ डिटेलमा हुनुपर्छ भन्ने किसिमले विभिन्न किसिमका माग राखेर जब अहिलेको सरकारका सञ्चालक प्रचण्डको नेतृत्वमा 2052 सालदेखि एउटा द्वन्द्वात्मक घटना अगाडि बढ्यो, त्यसलाई सेटलमेन्ट गर्ने सिलसिलामा 62-63 सालको आन्दोलन पश्चात जब 12 बुँदे 11 बुँदे यो जुन सम्झौता भयो, त्यो सम्झौता पश्चात अब दुई दुईवटा संविधान सभाको निर्वाचन भयो र पछिल्लो पटक 70 सालमा चाहिँ भएको निर्वाचनबाट 72 सालमा संविधान जारी भयो र त्यो संविधानले दुई तीनवटा कुराहरू ग्यारेन्टी गर्यो। के ग्यारेन्टी गर्यो भने धार्मिक हामीलाई चाहिँ यो सेकुलरिजमको विषयमा कुरा गर्यो, त्यसलाई चाहिँ हिन्दू राज्यबाट लिएर गएर यो चाहिँ एउटा बहुराष्ट्रिय बहुभाषीय राज्य सँगसँगै गएर बहुजातीय धर्मको कुरालाई पनि त्यहाँ चाहिँ व्याख्या गर्यो। त्यसै गरी गएर संविधानले अरू दुई तिनवटा कुरा के ग्यारेन्टी गर्यो भने जब धर्मनिरपेक्ष राज्य भनिसकेपछि धर्म सम्बन्धी हकको पनि धारा 26 मा गएर व्यवस्था गर्यो र त्यहाँ कसैले पनि धर्मको नाममा चाहिँ जातीयता भड्काउने या हिंसा भड्काउने किसिमका कुनै पनि गतिविधि गर्न पाइँदैन भन्यो। सँगसँगै अहिले तपाईँले धरानको घटना जोड्नुभयो, हाम्रो संविधानले कल्पना गरेको र राखेको जोडेको विषय के हो भने यो हिन्दू धर्मसँगको एस्पेक्टमा मात्र जोडिएको नभइकन गाईलाई त हाम्रो राष्ट्रको राष्ट्रिय जनावरको रूपमा पनि मानिएको हो नि। यहाँ बङ्ग्याउन खोजिँदा हिन्दू धर्मसँग जोडिएला केसँग जोडिएला त्यो पाटो हो, तर राज्यको मूल कानुनले संरक्षण गरेको राष्ट्रिय जनावर हो भनेको विषयलाई त चाहिँ त्यसलाई नै अपहेलना गर्ने, त्यसलाई नै नमान्ने, संविधानको उल्लङ्घन गर्ने कार्य भइरहँदा राज्यले चाहिँ यो राज्यका सञ्चालकहरूले सरकारले चाहिँ केमा सौदाबाजी गरेर टुलु टुलु हेरेर बसेको अवस्था हो।
त्यो एउटा पार्ट हो,
हामीले अहिले धरानको घटना देख्यौँ, केही दिन अगाडि लाहानको घटना हेऱ्यौँ, अहिले नेपालगञ्जको घटना देखिरहेछौँ भने संविधानले ग्यारेन्टी गरेको तपाईँलाई चाहिँ न्याय सम्बन्धी हक पनि ग्यारेन्टी गरेको छ, धार्मिक सम्बन्धी हक पनि ग्यारेन्टी गरेको छ, सम्मानपूर्वक बाँच्न पाउने कुराको पनि ग्यारेन्टी गरेको छ भने एउटा समुदायका नाममा, एउटा जातीयताका नाममा लिएर गएर यो द्वन्द्व भड्काउने कुराको जिम्मेवारी राज्यको कर्तव्य के हो? संविधानको संरक्षण गर्ने र संविधानको पालना गर्ने। संविधानको संरक्षण संविधानले जे जे कुरा भनेको छ त्यसबाट गर्नु पर्यो र पालना गर्ने सिलसिलामा त कसैले उल्लङ्घन गर्यो भने त्यसलाई कारवाही गर्ने पनि हो नि। संविधानको धारा 26 को तल कसैले जातीय हिंसा भड्काउँछ या धार्मिक हिंसा भड्काउँछ भने त्यो दण्डनीय हुनेछ भनेको छ। त्यो दण्ड दिने कार्य कसको? राज्यको हो नि। राज्यले दण्ड दिनुको सट्टा दण्डहीनता बढाइरहेको कारणले गर्दाखेरि आजको अवस्था पुगेको छ भनेर एक्ज्याक्टली भन्न सकिन्छ।
त्यसो यो चर्किने देखिन्छ, हेर्दाखेरि घटेन, चर्किने सम्भावना बढी छ भनेर चाहिँ नेताहरू नै बोल्न थाले। अब यसले कुन खालको चाहिँ नि विकराल रूपले यदि चाहिँ समयमा हामीले बुझ्न सकेनौँ भने कता त्यो जान्छ देश?
यसलाई कसरी हेर्न सकिन्छ भने अहिले नेपालगञ्जको घटनालाई हेर्दाखेरि एउटा व्यक्तिलाई आम माफी दिएको विषयसँगै जोडिएर गएर जुन धार्मिक द्वन्द्वमा रूपान्तरण भयो, हिजो मात्र संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूले केही कुराहरू बोल्नुभयो, यसलाई चाहिँ अब द्वन्द्व नभट्काउँ अगाडि बढाउँ भन्ने पनि भयो। र यहाँनिर के छ, नेपालको हरेक घटनाक्रमसँगको पछाडि के जोडिरहेको छ भने राजनीतिक घटनाक्रम जोडिरहेको हुन्छ।
र एउटा एउटा राजनीतिक पाटोले, एउटा एउटा राजनीतिक दलले त्यसलाई गैर जिम्मेवारी रूपमा प्रस्तुत भइदिने भयो भने यो घटना जहाँ पनि पुग्न सक्छ। यसलाई अहिले हामीले जुनसुकै समूहका व्यक्तिहरू आए पनि, जुनसुकै समूहका नागरिकहरू त्यहाँ आए पनि सबै एउटा एउटा दलसँग आबद्ध छ। अहिले स्वतन्त्र नागरिकको रूपमा तपाईँले खोज्नुभयो भने व्यक्तिहरू भेटाउन सक्नुहुन्न भने ती त्यहाँ उपस्थित भएका व्यक्तिहरूलाई तपाईँको राजनीतिक शक्तिको आडमा गर्ने कि मेरो राजनीतिक शक्तिको आडमा गर्ने, या द्वन्द्व चर्काउँदा पनि मेरो राजनीतिक शक्तिको आडमा गर्ने कि तपाईँकोमा गर्ने, र द्वन्द्वलाई निम्त्यान्द गर्दा पनि इनिसिएसन कसले लिने, मैले जिम्मेवारी लिने, म एउटा यो राज्यको चाहिँ दलको नेताको हैसियतले या सरकार सञ्चालकको हैसियतले मैले जिम्मेवारी लिन्छु भन्दा पनि मेरो दलले यसको अपनत्व पाउँछ कि पाउँदैन, मैले यसको जिम्मेवारी पाउँछु कि पाउँदैन भन्नेतर्फ हेरियो भने यो स्थिति विकराल रूपमा जान्छ। र अहिले देखिँदै पनि त्यही छ। यसलाई सेटलमेन्टको पाटोमा हिजोदेखि अहिले 24 घन्टाभन्दा बढी बितिसक्यो। जब सुरुमा स्टार्टिङ भएदेखि अब नेपाल सरकारले प्रहरीको उपस्थिति गराइदिनु, प्रहरी तैनाथ गराइदिनु, कर्फ्यू लगाइदिनु मात्र दङ्गा नियन्त्रण, त्यो समाधान होइन, त्यो दङ्गा नियन्त्रण होइन।
त्यो समाधान होइन।
त्यसको लागि जरोमा पुगेर समस्या के हो र समाधानको उपाय के हो त्यो कुरालाई खोज्नुपर्छ।
तपाईँले यो संवाद जोडिहाल्नुभयो। सुरुवातका केही घटनामा चाहिँ आङकाजी शेर्पा चाहिँ यी अभिव्यक्ति दिँदै आए र उहाँहरूले चाहिँ केही द्वन्द्वात्मक संवाद गर्दै आए। त्यसको कारणले गर्दा बिस्तार बिस्तार बढ्दा बढ्दै हामी यहाँसम्म आइपुगेका छौँ। सुरुवातमै चाहिँ यो कुरा चाहिँ नियन्त्रणको लागि पहल गरिएन, अर्थात् पहिचानको लागि उहाँहरू चाहिँ जवाबदेही बन्न सक्नु भएन। हुँदाहुँदै यो अवस्थामा आइपुगेका छौँ। अहिले संवाद गर्दै गर्दाखेरि आङकाजी खुलेराम बोलिरहेका छन्, पृथ्वीनारायण शाहमा थुक्छन्, फोटो जलाउँछन्, लात्तीले प्रहार गर्छन्, ती व्यक्तिलाई नियन्त्रणमा लिइँदैन। अनि आचार्य श्रीनिवासलाई चाहिँ नियन्त्रणमा लिए। यो घटना पनि ठिक छ, त्यो घटना पनि ठिक थिएन, दुईटैलाई नियन्त्रणमा लिनु पर्थ्यो। तर यहाँ विभेद किन त्यसो भए?
यसमा यसरी हेरौँ, मैले अघि पनि जोडेँ, राज्य सञ्चालकको, राज्यको सरकारको पहिलो कुरो के कुरामा आफूलाई दृढ विश्वास हुनु पर्यो, आत्मबल के कुरामा हुनु पर्यो भने मैले यो वा त्यो व्यक्ति छुट्याउँदिनँ, मैले कानुनको उल्लङ्घन कसले गर्यो, म संविधानको संरक्षक हो, म संविधानको पालक हो, म यो राज्यको राज्य सञ्चालक हो, त्यस कारणले मलाई के छ भने कानुनले, सरकार त नेचुरल व्यक्ति होइन नि, प्राकृतिक व्यक्ति हो, के प्राकृतिक व्यक्ति होइन, लिगल पर्सन हो नि, उसलाई त कानुनले जे गर भनेको छ त्यति मात्र गर्ने हो।
छुट्याउनु भएन, दुइटै दोषी देखिन्छन् हेर्दाखेरि।
र यो मलाई कानुनले जति काम गर भनेको छ, मलाई राज्य सञ्चालन गर्दाखेरि तिमीले यो कानुनको, यो राज्यको संविधानको, यो राज्यमा निर्माण भएका कानुनको र यो राज्यमा भएको सामाजिक सद्भाव भड्काउने विषयमा कसैले चाहिँ अभिव्यक्ति दिन्छ भने, त्यस्ता कार्य गर्छ भने नियन्त्रणमा लिनु पनि मेरो कर्तव्य हो, मेरो दायित्व हो र मैले चाहिँ यसमा मेरो ड्युटी जोडिएको छ भनेर जबसम्म सरकारले यो कुरालाई चाहिँ आफ्नो ड्युटीको रूपमा लिन सक्दैन तबसम्म यस्ता घटनाक्रमहरू रहिरहन्छ। र तपाईँले जोड्नुभयो विभेदको कुरामा, दुवै आँखालाई आँखामा पट्टी बाँधेर यहाँनिर को छ, तपाईँ हुनुहुन्छ म हुनुहुन्छ हेर्ने होइन, परबाट हेर्दा तपाईँ र मेरो बिचमा उहाँसँग देखिएको हुनसक्छ
मैले फेरि पनि दोहोऱ्याएँ, दुवैजनाले गरेको क्रियाकलापहरू राम्रो छैन।
छैन। दुवैले गरेको क्रियाकलाप राम्रो छैन, दुवै क्रियाकलाप संविधान विपरीत छ, द्वन्द्व भड्काउने प्रकृतिको छ। अघि तपाईँले जोड्नुभयो नि, हामीले हिजो कोशीमा एउटा नामका नाम लागि राज्य प्रदेशको नामको लागि पनि त्यत्रो द्वन्द्व र घटना भएको देख्यौँ नि। त्यहाँ संविधानले इन्ड गरिदिएको अवस्था छ। यो अवस्थामा नाम परिवर्तन चाहिँ यसरी राख्ने हो भनेपछि सांसदहरू के गर्नुहुन्छ? अघि तपाईँले जोड्नुभयो नेपालगञ्जको घटनामा मैले राजनीतिक दलसँग किन जोडेँ भने कोशीमा तिनै दलबाट प्रतिनिधित्व गर्ने सांसदहरूले मतदान गर्नुभयो नामको विषयमा, पछि तिनै दलका कार्यकर्ता सडकमा उत्रिनुभयो। तर कुनै पनि नेताले, कुनै पनि पार्टीले, कुनै पनि सङ्घ संस्थाले के जिम्मेवारी लिएन भने यो हाम्रो दलको उपस्थितिमा भएको, यो हाम्रा सांसदले मतदान गरेर आएको चिज हो, यसमा तिमीहरूले द्वन्द्व भड्काउनु हुँदैन भनेर कसैले बोलेको तपाईँ हामीले सुन्यौँ?
यसको निकास सदन मात्रै भनेर पनि बोल्न सक्नु पऱ्यो नि त। बहुमत सदस्यले त्यो गर्न सक्छ।
सदनमा बहुमत सदस्यले त्यो गर्न सक्छ। र पहिलो पटक जब हामीले भन्यौँ नि, हाम्रो 72 सालको संविधान आइसकेपछि पहिलो पटक राज्यलाई चाहिँ जब चाहिँ प्रदेशको रूपमा सङ्घीयतामा विभाजन गरिसकेपछि प्रदेशको राजधानी अस्थायी रूपमा तोकियो। नामाङ्कन चाहिँ पछिल्लो पटक हुने पहिलो चुनावले गर्ने भनियो। सबै 6वटा प्रदेशका चुनाव पहिलो चुनावले गर्यो, तर कोशीमा दोस्रो चुनाव हुनु पर्यो। 5 वर्षसम्म नामाङ्कन पनि गर्न सकिएन। राज्यको विषय, राजधानीको विषय टुङ्गाए। केही समय पहिला बुटोलबाट चाहिँ लमहीमा राजधानी पुर्याउँदाखेरि केही घटनाहरू घट्न खोज्यो, तर त्यो निमिटान्न भयो, त्यो मत्थर भयो। अहिले कोशीको विषयमा नि नामको विषयमा त्यसरी भयो भने संविधानले के ग्यारेन्टी गरिदियो भन्दा तिमीले संसदबाट प्रदेश सभाको बैठकको 2/3 बहुमतले या बहुमतले तिमीले चाहिँ नाम राख्न सक्छौ, राजधानी राख्न सक्छौ भनिसकेपछि र राखिसकेको विषयलाई अब कार्यकर्ताको नाममा उठाएर भड्काउ गरिन्छ भने यो राज्यले निकास कहिले पाउँछ? यो राज्यले द्वन्द्व रहित राज्य कहिले निर्माण हुन्छ? दलका नेताहरूले जतिसुकै कुरा गरेर डम्फु बजाए पनि सबै नेताहरूले यो मुलुकको प्रजातन्त्रको ल्याउनको लागि, लोकतन्त्र ल्याउनको लागि सबभन्दा बढी धेरै लडेको व्यक्ति मै हो भन्नुहुन्छ। तपाईँकै स्टुडियोमा आएर पनि धेरै नेताहरूले भनिसक्नुभयो, हामीले सुनिरहेछौँ, हेरिरहेछौँ। भने उहाँहरूले चाहिँ दिएको सोल्युसन यो राज्यको सेटलमेन्टको चाहिँ यो पिसको सेटलमेन्टको लागि यो द्वन्द्वलाई चाहिँ सेटलमेन्ट गर्ने विषयमा यो राज्यमा शान्ति कायम गर्ने सिलसिलामा मेरो भूमिका यति छ, म यसरी अगाडि बढेको छु भनेर दृढका साथ भएको व्यक्ति एकजना देखाउनुहोस्, कोही पनि छैन। त्यस कारणले यो भड्काउ भइरहेको छ।
म फेरि चाहिँ पुरानो संवाददातालाई जोड्न चाहिहालेँ। श्रीनिवासलाई पक्राउ गरेको पनि राम्रो छ, पक्राउ गर्नु पर्थ्यो। उहाँले खुकुरी जस्तो देखाउनु भयो कार्यक्रममा, त्यो राम्रो थिएन, सान्दर्भिक होइन, त्यो समाजलाई अराजकता बनाउनु हुँदैन। आङकाजी शेर्पाले पटक पटक बोलिरहेका छन् गाईको मासु खानु पाउनुपर्छ, मैले खाइरहेको छु पनि बोल्नु भएको छ उहाँले। केजी किनेर ल्याउँछु म त 10-10 केजी किनेर ल्याउँछु पनि बोल्नु भएको छ सामाजिक सञ्जालमा। त्यति मात्रै होइन, जसले यो देश बनायो पृथ्वीनारायण शाहमाथि सामूहिक रूपमा लात्ती प्रहार गर्न लाउँछन्, थुक्छन्, त्यसपछि जलाउँछन्। उहाँले गरेको यो सद्भाव राम्रो हो, यो खालको अराजकतालाई सद्भाव मान्दैन हामीले।
होइन, यसलाई मैले सद्भाव मान्ने भनेकै छैन र यसलाई हाम्रो कानुन र संविधानले पनि सद्भाव मान्ने
त्यसै उहाँलाई किन छुट? आजदेखि उहाँले पटक पटक गर्नु भएको छ,
हो। यो राज्य सञ्चालकको कमजोरी हो। उहाँहरूले के गर्नुभयो, आङकाजी शेर्पालाई समातिँदा एउटा कुरा के बुझ्नु पर्यो भने श्रीनिवासको विषय जोड्दा खुकुरी देखाउनु भयो, कुनै भेलामा जाँदा यो शान्तिपूर्वक मात्र जान पाइने, बिना हात हतियार जान पाइने भनेको छ। र मैले अघि पनि संविधानको धारा 26 को कुरा जोडेँ, जातीय धार्मिक भड्काव गर्न पाइँदैन, त्यो दण्डनीय हुनेछ भनेको छ
त्यो पनि ठिक छ नि, हामीले भनिसक्यौँ।
भन्यो। भने अब आङकाजीको विषयलाई जोड्दाखेरि हो, यही कुरा मैले जोड्न चाहिरहेको थिएँ।
किन छुट पाउँदैछन्? पटक पटक बोलेका छन् उनी त एकपटक पनि होइनन्।
पटक पटक आङकाजी शेर्पाले जुन घटनाक्रम गराए ती सँगसँगै अरू नेताहरूले पनि गराए, यो विषयलाई राज्यका सञ्चालकहरूले सरकारले बोल्न नसक्नु भनेको हामीले के बुझ्नु पर्यो भने यो घटना परिघटना कसैबाट डिजाइनमा चलाइँदैछ र सरकारलाई के डर छ भने मैले आङकाजी शेर्पालाई पक्रिएर कानुन बमोजिम कारवाही गरेको सिलसिलामा मेरो सरकारको गद्दी पनि ढल्छ कि, मेरो प्रधानमन्त्रीको कुर्सी हल्लिने हो कि भन्ने किसिमको भड्काप देखि उहाँहरूलाई चाहिँ यो डर त्रास देखिएको कारणले गर्दाखेरि नियन्त्रण लिन नसकेको देखिन्छ। किन मैले किन जोडेँ भने राज्यले तिमीले कारवाही गर भनेको छ कानुनले, राज्यको कानुनले, राज्यको कानुनको पालक र संरक्षक बन्ने सरकारले चाहिँ पटक पटक राज्य विरुद्धका गतिविधि हुँदा त्यो त राज्य विरुद्धको अपराध हो नि। राज्यको राष्ट्रिय जनावरमाथि धावा बोल्ने, राष्ट्रिय जनावर काटेर खाने, यो राज्यको चाहिँ एउटा ल ठिक छ, पृथ्वीनारायण शाहलाई एक चरणमा हामीले यो राष्ट्रको निर्माताको रूपमा मानेर उहाँको चाहिँ लिगासीमा अहिले जोडिरहेको कसैमाथि नि मिल्दैन।
तर थुक्नु त मिल्दैन नि त, कसै मान्छेमाथि थुक्नु मिल्दैन।
तपाईँले कसैलाई पनि मरेको लासको पनि अधिकार छ। तपाईँले देख्नु भएको छ कसैले लासलाई लात्ती हानेको अहिलेसम्म देख्नु भएको छ?
मन नपर्न पाइयो त्यो एउटा पाटो,
गएर ढोक्छ। तपाईँलाई मनपर्छ मन पर्दैनको विषय होइन, मलाई मनपर्छ मलाई मन पर्दैनको विषय होइन। यो विषय के हो भने तपाईँलाई मन नपर्दैमा थुक्न पाइने, गाली गलोज गर्न पाइने, अवहेलना गर्न पाइने होइन नि।
मन नपरेमा थुक्नु पाइँदैन, लात्ते हान्न
कानुन हाम्रो कानुन बनाएको छ त, गाली बेइज्जतीको कानुन बनाएको छ, हामीले गाली बेइज्जती गर्न पाइँदैन भनेको छ। अनि एउटा शालिगलाई गएर थुकेर सोलुसन निस्किन्छ भने त्यो शालिगको पनि संरक्षण गर्ने, मरेको लासको पनि संरक्षण गर्ने, आम नागरिकको संरक्षण गर्ने जिम्मेवारी बोकेको सरकार चाहिँ निरीह भएर बसेको छ। भने राज्यको कानुनको पालना गर, तिमीले संरक्षण गर, यो कानुनको दण्डनीय देऊ, दण्डनीय हुने काम जति सबै अपराध हो, अपराधलाई चाहिँ तिमीले नियन्त्रण गर्नुपर्छ भन्दाखेरि सरकार बोल्न सक्दैन भने यो के गेममा, यो के खेलमा पछाडिबाट सरकार छ भनेर तपाईँ हामीले प्रष्ट बुझ्न सक्छौँ। कसैमाथिको एउटा चाहिँ धावा बोल्नु या कसैमाथिको चाहिँ आपराधिक कुराहरू बोलेर मैले चाहिँ म सुप्रिमो भएँ भनेर ठहर गर्छु र ठान्छु र त्यसमा राज्य टुलु टुलु हेरेर बस्दिन्छ। यही घटनाक्रम मैले बोलेँ भने के हुने? तपाईँको स्टुडियो मार्फत अहिले मैले त्यो अन्यथा मैले भन्न चाहेको होइन, यसलाई गलत पनि नबुझियोस् आम श्रोताहरूबाट। तपाईँको स्टुडियो मार्फत मैले अहिले चाहिँ यो राज्य विरुद्धका गतिविधि बोलेर गएँ भने के हुन्छ? त्यो राज्य विरुद्धको अपराध होइन। अनि अहिले राष्ट्रिय जनावरमाथि धावा बोल्ने, मैले किनेर ल्याएँ खाएँ भनेर पटक पटक, एकपटक होइन, आङकाजी शेर्पाको विषयमा त मैले तपाईँले शब्द प्रसङ्ग निकाल्नु भएर जोड्यौँ। हिजो हामीले पहिचानवादी पार्टीहरूका नाममा आउँदा उहाँहरूले बोल्नुभएका शब्द अहिले मैले शब्द सापट लिनु पर्दैन, सबै ठाउँमा छ, कसैलाई पनि पाच्य छैन, सबैसँग शब्द छ।
ती पाच्य छैनन्।
हेरौँ, कसैको बाँच्ने अधिकारमाथि उहाँले धावा बोल्नु भएको छ त्यतिखेर पनि।
आफ्नो अधिकार खोज्दा अरूको अधिकार हनन गर्न मिल्दैन।
तपाईँको अधिकार तपाईँको हात यतिसम्म फिजाउने हो, मैले तपाईँलाई धक्का नलागन्जेल हो। मैले मेरो अधिकार खोज्दाखेरि मेरो यो राज्यप्रति कर्तव्य छ, यो राज्यका अरू आम नागरिकप्रति मेरो कर्तव्य छ।
यो संविधान र कानुनप्रति मेरो कर्तव्य छ, मैले निर्वाह गर्नुपर्छ, यसको पालना गर्नुपर्छ भन्ने कुरा नबुझिकन आफ्नो अधिकार मात्र खोजेर हुँदैन। तपाईँलाई अधिकारसँगै, राइटसँगै ड्युटी पनि दिएको छ कानुनले, यो अन्तर्राष्ट्रिय नाम छ, जवाफदेही हुनुपर्छ।
जवाबदेही पनि हुनुपर्छ,
आफ्नो कर्तव्यप्रति चाहिँ विमुख हुने अनि मेरो अधिकार मात्र छ भनेर सधैँ खोजेर हुँदैन। बोल्नको लागि र भन्नको लागि मैले अहिले तपाईँको स्टुडियोमा यहाँ बसेर म जे पनि बोलिदिन सक्छु, हेरिरहेका लाखौँ श्रोताहरूलाई म यो दर्शकहरूलाई भड्काइदिन सक्छु। तर त्यस्तो अभिव्यक्ति मैले दिएर गएर बाहिर गएर मेरो ड्युटी छैन, मेरो कर्तव्य छैन, यो राज्यको कानुनले मलाई निगरानी गर्दैन, यो राज्यको कानुनले मलाई गाइड गर्दैन, त्यो कुरा मैले जब बिर्सिन्छु, त्यो भनिएको त मैले एक किसिमले यो शब्द भन्नुहुन्थ्यो हुन्थेन हेर्दाखेरि यो अमानवीय हिसाबले प्रस्तुत हुने हो। आफूलाई मानवीयताभन्दा माथि बाहिर राखेर म हिजोको ढुङ्गे युगमा छु कि म जङ्गली युगमा छु कि भन्ने हिसाबले मात्र अभिव्यक्ति दिएको, नत्र भने कानुन छ, राज्य छ, संविधान छ, त्यसको परिधिभित्र रहेर जति अधिकार यो राज्यमा तपाईँलाई छ त्यति अधिकार मलाई पनि छ। बाँच्ने सिलसिलामा तपाईँसँग भएका सबै अधिकार मलाई पनि छ भने तपाईँको अधिकार प्रयोग गर्दाखेरि मेरो अधिकारको हनन गर्ने छुट चाहिँ तपाईँलाई छैन र त्यसको संरक्षण गरिदिने दायित्व राज्यको हो, राज्यको सरकारको हो। र सरकारले यसरी टुलु टुलु भएर हेरेर बस्नु भनेको यो राष्ट्रमा अझै सरकार द्वन्द्व बढाउन चाहन्छ, यो राष्ट्रमा अझ पनि सरकारले चाहिँ यसलाई चाहिँ शान्तिपूर्ण स्थितिमा ल्याउन चाहेको अवस्था देखिँदैन। पटक पटक कहिले नागरिकता विधेयकका नाममा, कहिले धार्मिक सङ्घ संस्थाका नाममा, कहिले चाहिँ प्रदेशका नाममा, कहिले चाहिँ हामीले देख्छौँ नि स्थानीय सरकारका चाहिँ राजधानीका नाममा, कहिले चाहिँ के अरे नगरपालिका गाउँपालिकाहरूका चाहिँ केन्द्र परिवर्तनका नाममा द्वन्द्वता भइरहेको छ नि। यो द्वन्द्वको सेटलमेन्टको विधि संविधानमा ग्यारेन्टी गरिसकेपछि, सङ्घीय कानुन, प्रदेश कानुन र स्थानीय कानुनमा चाहिँ सेटलमेन्ट गरिसकेपछि तपाईँको अब के का लागि द्वन्द्व चर्काइरहन्छ? मैले अघि सुरुमा जोडेको शब्द फेरि दोहोऱ्याएँ, प्रत्येक नागरिक त अहिले चाहिँ नागरिकभन्दा माथि चाहिँ राजनीतिक दलको कार्यकर्ता छ। उसले आफूलाई नागरिकभन्दा पहिला राजनीतिक दलको कार्यकर्ता सम्झिन्छ भने त्यो र सबैलाई सेटलमेन्ट गर्ने एउटै मात्र विधि त दल हो नि त। त्यो दलले चाहिँ यो कुरा अगाडि बढाउनु हुँदैन। हाम्रो सबै दलको अहिले नेपालमा भएका जसरी हिजो शान्तिपूर्ण सम्झौता गर्ने बेलामा सबै दल एक ठाउँमा उभिए, त्यसै गरी अहिले पनि सबै दलले हामी सबै दलहरू यो संविधान र कानुनको पालनाप्रति पूर्ण वफादार छौँ। त्यस कारणले कसैले पनि कुनै दलका नाममा या कसैसँग जोडिएका कार्यकर्ता छन्, व्यक्ति छन् भने तिनलाई चाहिँ हामीले संरक्षण गर्ने छैनौँ भनेर ग्यारेन्टी गरौँ त। आज हिजो 12 बुँदे सम्झौता गरे जस्तो, दिल्ली सम्झौता गरे जस्तो सम्भव छ।
त्यो सम्भव छ।
इच्छा शक्ति राख्यो भने सम्भव छ, तर इच्छा शक्ति हुनु पर्यो। सत्ता पक्ष र प्रतिपक्षका नाममा या यो दल र त्यो दलका नाममा या पार्टी दलभित्रका मेरो चाहिँ र तपाईँको बिचमा आस्था राख्ने लाइनका नाममा चाहिँ यसलाई संरक्षण गर्न खोजियो भने सम्भावना छैन। नभइकन एउटा राज्यको सशक्त राजनीतिक दलको राज्य सञ्चालकको लागि चाहिँ इच्छा शक्ति राख्ने दलहरूको यो राज्यमा संविधानले ग्यारेन्टी गरेका जनताद्वारा अनुमोदित भएका दलहरूले यो कुरालाई इच्छा शक्ति राख्दाखेरि सम्भव छ,
अब समाज हेर्ने भने यसरी चाहिँ हामीले जसरी व्याख्या त्यसरी चाहिँ अगाडि बढ्दैछ, त्यो राम्रो पक्ष हुनै सक्दैन। अब नेतृत्वकर्ताबाट हेर्ने भने जो चाहिँ जसलाई हामीले अभिभावक मानिरहेका छौँ उहाँबाटै भएको निर्णय हेरौँ। अब नेपालगञ्जका चेतन मानन्धरको हत्यामा संलग्न माननीय योगराज ढकाललाई 3 गते संविधान दिवसको दिन आम माफी दियो। राष्ट्रपति भवनले भने मसँग त्यो अधिकार छैन, मैले त जे मन्त्री परिषदबाट आउँछ त्यो दिने मात्रै हो। उहाँलाई हामी अभिभावक मान्छौँ राष्ट्रपति कार्यालयले, राष्ट्रपतिलाई। अब भारतीय मानन्धर भनौँ चेतन परिवारको लागि अभिभावक बन्ने कि नबन्ने, उहाँ किन भन्नु सक्नु भएन?
बन्नुपर्छ। राष्ट्रपति,
जो हत्या हिंसामा जो दौडेको छ त्यो व्यक्तिको लागि चाहिँ अभिभावक त भयो कि जस्तो देखिन्छ हेर्दाखेरि। उनले खुलेआम बोले, जसरी मलाई चाहिँ नि स्वागत तपाईँहरूले गर्नुभयो, रिगलले बोलेको कुरा, यसको लागि म माथिसम्म कुरा गर्छु, पहल गर्छु तपाईँहरूको लागि। जो चाहिँ नि हिजो हत्यामा संलग्न ती व्यक्ति खुलेआम त्यसरी बोल्छन्। अर्को परिवारमाथि जुन खालको चाहिँ नि अन्याय भएको थियो ऊ रुँदै चाहिँ नि फेरि सर्वोच्च पुगेको छ।
मैले अघि जोडेँ, संविधानले मेरो मौलिक हकभित्र, मेरो अर्थात् सबै आम नागरिकको मौलिक हकभित्र के कुरालाई ग्यारेन्टी गर्दैन, अपराध पीडितको हक पनि छ त्यहाँ,
यो कस्तो खालको गणतन्त्र हो त्यसो भए?
अपराध पीडितको हक पनि छ र हामीले न्याय सम्बन्धी हकको पनि कुरा गऱ्यौँ र अघि अधिकार र कर्तव्यको पनि कुरा गऱ्यौँ। त्यो गर्ने सिलसिलामा
राष्ट्रपतिको काम के?
मैले जोड्दैछु, राष्ट्रपतिको काम संविधानले ग्यारेन्टी गरिदिएको काम के हो भने उहाँ यो काम प्रमुख काम उहाँको भनेको यो संविधानको संरक्षण र पालना गर्ने भएन, भएको देखियो हो।
अनि भयो त उहाँले भन्नुभयो मेरो अधिकार छैन त्यहाँ।
अब मैले जोड्न चाहेँ, यो अधिकार छ कि छैन भन्ने कुरामा हेर्दाखेरि राष्ट्रपतिले संविधानको संरक्षण मबाट भएको छ कि छैन र संविधानको पालना मबाट भएको छ कि छैन। मलाई त नेपालको संविधान, राष्ट्रपतिलाई त गाइड गर्ने कानुन छ नि त नेपाल। राष्ट्रपति भनेको कानुनभन्दा माथि हो र संविधानभन्दा माथि हो? यो राज्य सरकार चाहिँ कानुनभन्दा माथि हो? होइन नि। र सबैलाई बाँध्ने मूल कानुन किन भने, राष्ट्रको सुप्रिम ल भनेर किन भनेको संविधान
अब त प्रश्न उठ्यो नि त, राष्ट्रपति भवनको काम के हो?
हो? यही कुराले कहाँनिर खतरा छ भने पटक पटक राष्ट्रपति जस्तो संस्था विवादमा आउनु भनेको राज्यको लागि खतराको सङ्केत, राम्रो सङ्केत होइन।
अझ यो घटना जोड्छु, अझ प्रश्न होला। दिन दहाडे खुँडा प्रहार भयो, उहाँको धर्मपत्नीले बोल्नु भएको छ, कति समयसम्म उहाँले भन्नुभयो होला मलाई बचाउनुहोस् भनेर, रोडमा भाग्दै गरेको मान्छेलाई काटेर फाल्यो। यो सामान्य घटना हो, त्यो पनि दिन दहाडे दिनमै।
होइन। अघि तपाईँले जोडेकै प्रसङ्गबाट म यहाँ आउँछु। जुन यो राज्यमा राष्ट्रपतिलाई कानुनको पालक र संरक्षकको रूपमा मानियो र राष्ट्रपतिले गर्ने काम चाहिँ मन्त्री परिषदको सिफारिसमा गर्ने भनियो र मन्त्री परिषदले गर्ने सिफारिसका नाममा राष्ट्रपतिले हुबहु सबै कुराहरू मान्नुपर्छ भन्ने छैन। त्यसलाई फिर्ता गर्ने अधिकार पनि राष्ट्रपतिसँग छ, संसदमा पठाउने अधिकार छ। हिजोका दिनमा हामीले देख्यौँ नागरिकता विधेयक फर्किएको छ, फर्किएको छ।
देशमा न्यायालय पनि छ, न्यायालय जिम्मा लगायो भने हुन्छ होला नि त सम्भवतः।
हो, न्यायालयकै कुरा मैले जोड्छु यही प्रसङ्गबाट। न्यायालयले जन्मकैदको सफाइ दिन्छ, के अरे सजाय दिन्छ, यति वर्ष तिमीले कारावासको सजाय भोग्नुपर्छ भन्छ। भोलिपल्ट राज्यले के गर्छ? सिफारिस गर्छ र व्यक्ति छुट्छ। इभन तपाईँले अहिले जोडिरहेकै प्रसङ्गमा न्यायालयकै कुराहरू, सर्वोच्च अदालतले फैसला गरेको कति दिन पछाडि रेशम चौधरीलाई रिहा गर्न सरकारले सिफारिस गर्यो, राष्ट्रपतिले सही गरिदिनु भयो। अहिले यो घटनामा पनि हामीले भनिरहेको कुरा के भने राष्ट्रपतिका म कहाँ आयो, मेरो के पनि अधिकार छैन। राष्ट्रपति भनेको एउटा संस्था, नामै हेर्नुहोस् न, राष्ट्रको पति, राष्ट्रको प्रमुख, ऊ राष्ट्र प्रमुख होइन, अभिभावक होइन।
अभिभावक हो नि सबै नेपालको,
किन मानिएको उहाँलाई? उहाँभन्दा माथि को छ? संविधान छ। र यो संविधानको पालना गर्ने सिलसिलामा कसैले तलमाथि गर्यो भने तिमीले यसको पालना र संरक्षण गरिदेऊ भनेर अधिकार र कर्तव्य दिएको छ
उहाँले त व्याख्या पनि गर्नुपर्छ। यदि गलत आयो भने व्याख्या गरेर चाहिँ बुझाउनुपर्छ यो गलत भयो।
होइन। उहाँलाई त कतिसम्म अधिकार छ, कतिसम्म कुरा छ नि, उहाँलाई संसदमा फर्काउने अधिकार छ, तिम्रो संसदमा गएर यो कुरालाई छलफल गराएर लिएर भन्ने कुरा छ। न्यायालयसँग चाहिँ सरकारकोसँग उहाँले गएर चाहिँ हिजोका दिनमा हामीले देखाएको छौँ नि, राजा वीरेन्द्रले चाहिँ नागरिकता विधेयकको केसमा संविधान सर्वोच्च अदालतसँग राय मागेको होइन, उहाँ गर्न सक्नुहुन्न। मैले अहिले त्यही भएर भने यहाँ हामी आम नागरिक, आम चाहिँ मेरो के अरे यो सार्वजनिक पदभन्दा माथि पार्टी छ, पार्टीसँग जोडिएको सरकार छ। मैले अघि जोडेको थिएँ नि, किन जोडेँ भन्ने यहाँलाई लागिरहेको थियो होला, त्यस कारणले अहिले म यो मुलुकको राष्ट्रपति हो भन्ने भने म एउटा दलको कार्यकर्ता हो, मेरो दल चाहिँ संलग्न भएको सरकार छ, त्यो सरकारलाई मैले जोगाउनुपर्छ, त्यो सरकारका हरेक काम मैले गर्नुपर्छ, अन्यथा म माथि महाभियोग लाग्छ कि या मेरो कुर्सी हल्लिन्छ कि। स्वतन्त्र रूपमा उहाँले यो कार्य गर्दै आउनु भने त पब्लिकले उहाँको पक्षमा नाराबाजी गर्छ नि, पब्लिकले भोलि उहाँको पक्षमा प्ले कार्ड बोक्छ नि। उहाँ किन एउटा दलसँग जोडिनु पर्यो, एउटा सरकारसँग किन जोडिनु पर्यो, एउटा गठबन्धनसँग किन
बहसको विषय बनिसक्यो, सडकदेखि सदनसम्म बहसको विषय बनिसक्यो। यो सामान्य कुरा होइन, यो सामान्य विषय होइन।
बनिसक्यो, बन्छ। संविधानसँग जोडिएको विषयवस्तु छ, कस्ता कस्ता मुद्दामा आम माफी दिन मिल्ने, कस्ता कस्ता मुद्दामा नदिने भन्ने छ। हिजो मात्र भन्नुभयो सरकारको जिम्मेवार मन्त्रीले के भन्नुभयो, आम माफी दिएको होइन, कैद घटाएर छुटाइएको अरे शब्द छ, उहाँले देखाउनुहुन्छ।
कसरी पाउँछ त्यस्तो व्यक्तिले?
म होइन, पाउने अवस्था छ, केही अवस्थामा तपाईँले चाहिँ आम माफीको घटना पनि छ, कैद घटना पनि छ।
तर उहाँको लागि त मिल्दैन नि त। हेर्दाखेरि घटना हेरेर मिल्छ होला, घटना हेरेर त मिल्न सक्छ, अन्जानमा भएका घटनाहरू।
हो, घटनामा पनि के भनिएको छ भने मैले जोड्दैछु खगेन सर, जघन्य प्रकृतिका घटनामा तिमीले दिन सक्दैनौ भनेको छ। रेशम चौधरीको घटना जघन्य प्रकृतिको अपराध होइन। सरकार जोगाउनको लागि रञ्जिता श्रेष्ठलाई सरकारमा समावेश गराउने न्युमा चाहिँ रेशम चौधरीलाई रिहाई गरिएको नि कसलाई थाहा छैन? आम पब्लिकलाई थाहा छ, आम पब्लिकलाई थाहा छ।
त्यसपछि पूर्ण पाठ आयो सर्वोच्चको,
सर्वोच्चले दिएको अहिलेको पूर्ण पाठ हामीले पढेर हेरौँ, एउटा कानुनको विद्यार्थीले कुन हैसियतले मात्र नभइकन आम पब्लिकले, कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने हाम्रो मोटो छ, आम पब्लिकले पढेर हेरौँ संविधानले कस्ता के अरे सरी सर्वोच्च अदालतले कस्ता ओड राखेर व्याख्या गरेको छ, तिमीले कुन कुन प्रकृतिका मुद्दामा मात्र दिन पाउने हो भनेको छ। त्यो पूर्ण पाठ आउनुभन्दा पहिला सरकार कुबाटोबाट गएर मान्छे छोड्छ। ठिक छ, रेशम चौधरीलाई छोड्नुपर्ने रहेछ, सर्वोच्चको फैसला हुनुभन्दा पहिल्यै छोडेको भए, नेपाल सरकारले मन्त्री परिषदको निर्णयले मुद्दै फिर्तै लेखिदिएको भए हुन्थ्यो होला नि त। आम माफीको नाममा किन लगेको? मुद्दा फिर्ता लिने अधिकार पनि मन्त्री परिषदलाई छ त। यो कारणले गर्दा यो मुद्दा फिर्ता लिनु पर्ने लगेको
त्यो पनि यस्तो समयमा दिएको कि तपाईँको जेठ 7 गतेतिर चाहिँ नि जन्मकैदको सजाय सुनाइन्छ र जेठ 15 गते चाहिँ नि उहाँलाई आम माफी दिन्छ, त्यसपछि मात्रै पूर्ण पाठ आउँछ।
हो। हो, पूर्ण पाठको घटना चाहिँ के छ भने मैले
दिपायल उच्च अदालतले चाहिँ नि 7 गते चाहिँ जन्मकैदको सजाय भन्ने घोषणा गर्छ, त्यसलाई सदर गर्छ भनौँ।
दिपायलले जन्मकैदको सजाय गर्यो, त्यो कैलालीले पनि त्यही गरेको थियो, त्यसपछि दिपायलले पनि सदर गर्यो, त्यो मुद्दा सर्वोच्च अदालत आइपुग्यो।
र सम्मानित सर्वोच्च अदालतले पनि त्यही फैसला सदर गरेको अवस्था छ।
7 दिनपछि यो घटना भयो।
त्यसपछि 7 दिन पछाडि लगेर आम माफी दिइयो। मैले भने नि त मुद्दा फिर्ता लिएको भए हुन्थ्यो नि त, आम माफी किन दिनु पर्यो? र आम माफीको पनि कार्यविधि छ। म सरकारसँग सोध्न चाहन्छु, म यही स्टुडियो मार्फत प्रश्न गर्न चाहन्छु, हो यो मुद्दामा चाहिँ तिमीले आम माफी दिन पाउने भनेपछि जघन्य प्रकृतिका अपराधहरूलाई तिमीले समावेश गरेर दिन सक्दैनौ भनेपछि कि त जघन्य प्रकृतिको अपराध भने यो भनेर सरकारले पुनः नयाँ व्याख्या गरिदिनु पर्यो, नत्र अहिले भएका व्याख्याभित्रको जघन्य अपराधभित्रका घटनाबाट छुट दिन पाइँदैन भनिसकेपछि राष्ट्रपतिले मेरो अधिकार थिएन, मैले सही गरिदिएँ, जे पनि गर्नलाई दिएको राष्ट्रपतिको पद।
जनताले सोधिरहेका छन् आज। अब त्यसो भए राष्ट्रपतिले चाहिँ नि भारतीय मानन्धरलाई के जवाब दिनुहुन्छ?
उहाँले त गैर जिम्मेवारीपूर्ण जवाफ दिइसक्नु,
उहाँले अनसन बस्नु भनिसक्नु भएको छ। अब
अनसन बस्नुहुन्छ उहाँलाई चाहिँ अब भोलि न्यायालय अहिले रिट निवेदन फेरि सर्वोच्च अदालतमा दर्ता भएको अवस्था छ, पुनः कारबाही गर भनेर यी कुराहरूको पाटो एउटा छ। तर राष्ट्रपतिले सिधै उहाँलाई दिने जवाफ भनेको त गैर जिम्मेवारीपूर्ण रूपमा उहाँले दिइसक्नुभयो। मेरो अधिकार केही पनि छैन भन्नुको अर्थ म निरीह छु, मेरो हात बाँधिएको छ।
त्यसो भए किन चाहियो त राष्ट्रपति भवन?
हो, मैले यही कुरा मैले जोड्दै थिएँ, अघि पनि जोडेँ।
प्रश्न उठ्यो नि अब त। यदि अरूले गलत गरे भने अनुसन्धान गर्नुको लागि, सही निर्णय दिनुको लागि, सुझाव सल्लाह दिनुको लागि हामीले अभिभावक राखेका हौँ नि त उहाँ।
हामीले 64 सालपछि 65 सालमा गणतन्त्र आइसकेपछि राष्ट्रपतिको जुन कल्पना भयो र राष्ट्रपतिलाई पहिलो राष्ट्रपति दोस्रो राष्ट्रपति हुँदै राष्ट्रपतिले आजसम्म आइपुग्दाखेरि 16-17 वर्षका कार्यकाल बिताउनु भयो, 15-16 वर्षका। र त्यसमा पात्र दुईजना भयो नि कार्यकालको हिसाबले दुई कार्यकाल एकजना एउटा राष्ट्रपतिले एक कार्यकाल एउटा भनेपछि यो अर्को हामी चौथो कार्यकालमा राष्ट्रपति हिसाबले छौँ। यो राष्ट्रपतिको मैले यति मात्र क्वेसन गर्न चाहेको कि यो राष्ट्रपति अहिलेको राष्ट्रपति निर्वाचित भइसके पछाडि मात्र यत्रा घटनाक्रम किन आउँछ? अहिलेको राष्ट्रपतिको निर्वाचन पछाडि मात्र उहाँका गरिएका कामहरू मात्र किन पटक पटक मिडियामा आउँछ, पटक पटक पब्लिकमा पुग्छ, पटक पटक सदनमा र चाहिँ सडकमा छलफल हुनुपर्ने विषय बन्छ? त्यो कुरालाई उहाँले अलिकति मध्यनजर गर्नु पर्दैन? हाम्रो लागि राष्ट्रपति संस्था नयाँ छ, काँचो छ, त्यसलाई हामीले चाहिँ कसरी बलियो बनाउने र कसरी गणतन्त्र सुदृढ गर्नु भन्ने विषयवस्तु जोडिएको बेलामा राष्ट्रपति जस्तो संस्थाले मलाई केही पनि जानकारी छैन या मेरो अधिकारै छैन भन्दै गएर मेरो संविधानको संरक्षण र पालना गर्ने पनि दायित्व होइन भनेर उहाँले आम पब्लिकलाई भनिदिनुहोस् न, भोलिदेखि पब्लिक उहाँप्रति आकर्षितै हुँदैन। यो पनि मेरो दायित्व होइन उहाँले भन्दै हुन्छ नि। तर के देखियो भने उहाँले गैर जिम्मेवारीपूर्ण जवाफ दिनुभयो। यसको असर हामी के देख्छौँ भने गणतन्त्रमाथि पनि र भोलि शीतल निवास राष्ट्रपति निवाससँग पनि यस्ता घटनाक्रम दिनानुदिन हरेक पटक हामीले देखेका छौँ नि। कहिल्यै एक महिना पनि हामीले चाहिँ राष्ट्रपति कार्यालयको समाचार नसुनिकन राष्ट्रपति कार्यालयबाट यो भयो त्यो भयो भनेर नसुनिकन बस्न पाएको अवस्था छ छैन। भनेपछि यो वास्तवमा राष्ट्रपति कार्यालयले पनि यो देशमा द्वन्द्व भड्काउने कार्य गरिरहेको छ।
अब यहाँसम्म पनि ठिक छ होला, ल यहाँसम्म पनि मानौँ राष्ट्रपतिले चाहिँ नि आम माफी दिनु यो एउटा पाटो छ, त्यसमा हामीले बहस पनि गऱ्यौँ। अनि चाहिँ जसबाट चाहिँ नि नेपाली जनताले, नेपाली काङ्ग्रेसका कार्यकर्ताले चाहिँ नि रूपान्तरण खोजिरहेका छन्। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापा, उहाँले प्रश्नमा के बोल्नु भएको छ भने राष्ट्रपतिको गल्ती छैन यहाँ, जसबाट चाहिँ नि नेपाली जनता रूपान्तरण खोजिरहेका छन्, आशा गरिरहेका छन्, उहाँले यो बोल्नु मिल्छ?
मैले अघि भने नि
यसमा दोषी सरकार मात्रै हो त्यसो भए?
हामीले के देख्यौँ, मैले अघि दलका कार्यकर्तालाई दलका नेताहरूलाई किन दोषी देखाएँ भने यही कारणले देखाएँ। किन हामी कसरी हेरिरहेछौँ भने राष्ट्रपतिले निर्वाचित भएर गएको या हिजो कार्य गरेको पार्टी र सङ्घ संस्थाको रूपमा मात्र राष्ट्रपतिलाई हेरौँ, त्यही पार्टीको कार्यकर्ताको रूपमा मात्र हेरौँ। यो राष्ट्रको राष्ट्र प्रमुख हो, राष्ट्र प्रमुख हो, उहाँ राष्ट्रपति हो, उहाँ चाहिँ एउटा सेरेमोनियल व्यक्ति हो, उहाँ संविधान र के अरे हाम्रो संविधानको पालक र संरक्षक हो भन्ने कुरा बिर्सिएर हामीले पार्टीको राजनीतिसँग मात्र जोड्न थाल्यौँ। र हाम्रो यस कारणले के भन्न लाग्छ, मन लाग्छ मलाई भने हाम्रो राजनीति अझ पनि काँचो रहेछ। आम पब्लिकको सरोकार एउटा पार्टी देशको राष्ट्रपति एउटा
कानुन मन्त्री पनि काङ्ग्रेसकै धनराज गुरुङ, कानुन मन्त्री काङ्ग्रेसकै हुनुहुन्छ,
मन्त्रीज्यू कानुन मन्त्रीको र राष्ट्रपतिको अझ हेर्ने हो भने स्ट्याटस फरक छ। उहाँ अहिले पनि दलको कार्यकर्ता हुनुहुन्छ कानुन मन्त्री, तर राष्ट्रपति त अहिले दलको कार्यकर्ता होइन नि।
सबैको सर्वस्व हामी सबै नेपालीको
उहाँहरू राज्यको सबै चाहिँ जनताको 2 करोड नेपाली जनताको संरक्षक र पालक हो नि त, संरक्षक हो उहाँ। अनि त्यस कारणले गर्दाखेरि धनराज गुरुङसँग उहाँलाई जोड्न मिल्दैन। तर भइदियो के, अहिले सरले जुन प्रसङ्ग उठाउनु भयो, दलका कार्यकर्ताले हिजो मेरो दलको उपसभापति हुनुहुन्थ्यो या हिजो मेरो दलबाट चाहिँ सभामुख हुनुभएको थियो, मन्त्री हुनुभएको थियो, त्यो अवस्था अहिले पनि खोजेर हुँदैन, मिल्दैन।
जोगाउनु मिल्छ। यसमा बोल्नु पर्थ्यो, उहाँले विरुद्धमा बोल्नु पर्थ्यो, गगन थापा होस् जोसुकै होस्।
उहाँहरूले आम पब्लिकको पक्षमा बोल्नुपर्छ। उहाँहरू जतिको मेच्योर मान्छेले, उहाँहरू जतिको जिम्मेवार व्यक्तिले के बोल्नुहुन्छ भने अहिले नेताहरूले आम नेपाली जनताले आशा गरेका व्यक्तिहरू हुन्, पार्टीका उहाँहरूका दलका कार्यकर्ताहरूले आशा गरेका व्यक्तिहरूले चाहिँ भित्री लडाइँ रूपान्तरणको लागि हुने आन्तरिक कुराहरू, घटना परिघटना, आन्तरिक गुट उपगुटका लडाइँको कुरालाई अहिले उहाँहरूको भित्रै छोडिदिउँ, तर बाहिरबाट आम नेपालीहरूले आशा गरेको र उहाँ एउटा जननिर्वाचित सांसदहरू पनि हो नि त।
आशा गरेका व्यक्तिहरू, नेताहरू, भित्री लडाइँ गर्दै हुनुहुन्छ रूपान्तरणको लागि।
गगन थापा यो मुलुकको सांसद होइन, मिल्दैन।
त्यसरी बोल्नु मिल्छ? त्यसरी बोल्नु मिल्छ?
उहाँले त त्यही त गैर जिम्मेवारीपूर्व अभिव्यक्ति दिनुभन्दा अगाडि मैले कुन स्थानबाट दिइरहेको छु, मैले तपाईँ र म इन्डिभिजुअल कुरा गर्दाखेरि दिएको अभिव्यक्ति यो मिडियाबाट दिने मिल्दैन।
राष्ट्रपतिको गलत छैन।
जिम्मेवारी ठाउँमा आएपछि जिम्मेवारी ढङ्गले प्रस्तुत हुने हो र राष्ट्रपतिबाट गल्ती छैन भने राष्ट्रपतिलाई यो कारणले गर्दाखेरि उहाँको गलत नभएको भनेर प्रस्ताव दिनु पर्यो। र उहाँहरूले जसरी राष्ट्रपतिलाई एउटा दलको कार्यकर्ता, दलको नेताको रूपमा रूपान्तरण गर्न खोज्नुभयो, यो कुरा वास्तवमा मिलेको छैन, यो गलत छ।
अब थोरै काङ्ग्रेसतिर एउटा प्रश्न तेर्स्याउन चाहे। राष्ट्रपति पनि हिजो काङ्ग्रेसबाट चाहिँ उहाँ चाहिँ हुनुभयो, लामो समय उहाँसँग काङ्ग्रेससँग जोडेको छ, त्यो एउटा पाटो। कानुन मन्त्री धनराज गुरुङ हुनुहुन्छ, अनि छुट्ने चाहिँ व्यक्ति पनि पूर्व चाहिँ नि तरुण दलकै चाहिँ नि नेता हुनुहुन्छ, युवराज ढकाल भन्ने। अनि काङ्ग्रेस भन्दैछ, काङ्ग्रेसका नेताहरू भन्दैछन् सरकारले गल्ती गर्यो, हामीले कहाँ गल्ती गरेका हौँ, यो भन्नु मिल्छ?
काङ्ग्रेस सरकारमा छैन। म विश्वप्रकाश र गगन थापालाई एउटै मात्र क्वेसन गर्छु, उहाँहरूले सरकारले गल्ती गर्यो भनेर पटक पटक भन्नुहुन्छ, अनि सरकार छोडेर चाहिँ किन आउन सक्नुहुन्न?
अनि फेरि यो तिनवटा घटनाहरू, तिनजना व्यक्तिहरू, तिनजना पात्र काङ्ग्रेसबाटै देखिन्छन्,
पात्रलाई मैले भने प्रसङ्गली कानुन मन्त्री, राष्ट्रपति छुटेका व्यक्ति काङ्ग्रेस होलान्, यसलाई हामीले तिनैजना काङ्ग्रेस छोडेर आम नेपाली नागरिककै रूपबाट हेर्ने हो।
सरकारमा पनि उहाँहरू छन्, 9 जना मन्त्री हुनुहुन्छ,
आम नेपाली नागरिकको मात्र हैसियतले काङ्ग्रेसको कुरा छोडिदिउँ, उहाँहरूलाई नेपाली नागरिकै मात्र मान्ने हो भने पनि यो विधिले, यो संविधानले, यो कानुनले मिलेको छ कि छैन र हाम्रो फौजदारी न्यायालय चाहिँ परिभाषा गरेको जघन्य प्रकृतिको अपराधभित्र चाहिँ यो घटना थियो कि थिएन भनेर हेर्नुपर्छ नि। उहाँहरू सरकारमा बस्ने, मैले अघि भने नि त, मेरो सरकारको विरुद्ध मैले बोल्दा या मेरो सरकार हल्लिन्छ, पब्लिकको लागि, आम जनताको लागि, जनताको पक्षमा काम गर्न सक्ने सरकार किन चाहियो? सरकार के को लागि? जनताको लागि होइन। गगन थापाले के भन्नुहुन्छ? सबभन्दा धेरै क्रान्तिकारी भाषण काङ्ग्रेसभित्रबाट उहाँले गर्नुहुन्छ। एमाले माओवादीको त कुरा छोडौँ, क्रान्तिकारी भाषण त उहाँले धेरै गर्नुहुन्छ नि। अनि उहाँले के भन्नुहुन्छ, यो मुलुकप्रति मेरो अपेक्षा छ, जनताप्रति मेरो अपेक्षा, जनताले म प्रति अपेक्षा गरेका छन्, आशा देखाएका छन् भनेपछि आशाको दियोले त्यस्तो जे पनि बोल्न मिल्छ। काङ्ग्रेस कार्यकर्ता हिजोको दिनमा चाहिँ हुनुभएको थियो होला, थियो हो, हामीलाई थाहा छ नि।
उहाँले बोल्नु सक्नु पर्थ्यो।
रामचन्द्र पौडेल 48 सालदेखि पटक पटक मन्त्री हुनुभयो, सांसद के अरे प्रधानमन्त्री हुन सक्नुभयो, उप प्रधानमन्त्री हुनुभयो, सभामुख हुनुभयो, हरेक चिज हुनुभयो। 17 पटकसम्म प्रधानमन्त्रीको दौडमा जित्नु, दौडिनुभयो, हुन सक्नु भएन, असफल हुनुभयो, त्यो कुरा सबैलाई थाहा छ। तर आज त्यति भनेर रामचन्द्र पौडेलले म नेपाली काङ्ग्रेसको कार्यकर्ता हो भनेर भन्न पाउने अवस्था छ? उहाँ त अहिले साझा होइन। यो उहाँलाई के भनेको छ हाम्रो संविधानले? राष्ट्रिय सभाको अध्यक्ष, सभामुख, राष्ट्रपति, उपराष्ट्रपति निर्वाचित भएको मान्छेले आफ्नो दलको सदस्यता सबै त्याग्नुपर्छ भनेको छ, छोडेको छ। उहाँ अब म काङ्ग्रेस होइन, म काङ्ग्रेसबाट माथि छु।
उहाँ त अभिभावक हो नि त समग्र देशको।
यो त उहाँभन्दा मैले भने नि त, उहाँभन्दा माथि कि त संविधान छ कि उहाँ नै हुनुहुन्छ, नत्र भने को छ योभन्दा उहाँभन्दा माथि यो मुलुकमा देखाइदिनुहोस् त। हामीले न्यायालयको अघि कुरा गर्दाखेरि पनि त्यो न्यायालयको पनि रिपोर्ट लगाएर बुझ्ने मान्छे पनि राष्ट्रपति, अख्तियारको रिपोर्ट पनि बुझ्ने मान्छे राष्ट्रपति, सबै ठाउँमा के के भइरहेको छ भने मोनिटरिङ गर्नको लागि हेर्ने र सबैका गतिविधि रिपोर्टिङ उहाँ कहाँ पेस गर्नुपर्ने छ, उहाँभन्दा माथि को छ? जम्मा छ संविधान, राष्ट्रको मूल कानुन र राष्ट्रपतिको काम कर्तव्य अधिकारमा संविधानको पालक र संरक्षक, त्योभन्दा माथि उहाँभन्दा माथि कोही पनि छैन। त्यो कुरालाई नबुझेर उहाँले एउटा दलको कार्यकर्ताको हैसियतले अनि हिजो प्रधानमन्त्री हुँदा या चाहिँ एउटा सांसद हुँदा दिएको जस्तो अभिव्यक्ति दिएर अब चल्दैन, त्यसले मुलुक द्वन्द्वतिर जान्छ।
अब युवराज ढकालको कुरा हो, युवराज ढकालको पनि कुरा, त्यसपछि हामीलाई पाटोलाई टुङ्ग्याउँ। युवराज ढकाल बाहिर निस्केपछि चाहिँ नि सयौँको सङ्ख्यामा कार्यकर्ताहरू आए भनौँ नेपाली काङ्ग्रेसका, दसौँ गाडीहरू आए, लस्करै। ती लस्करले चाहिँ नि उनलाई फुलमाला चढाए, ठुलै काम गर्यो बीपी जस्तै भनेर, बीपी जस्तै मूर्धन्य काम गर्यो, राम्रै काम गर्यो, महान काम गर्यो भनेर चाहिँ नि अझ तरुण दलको झन्डा पनि उहाँलाई ओढाए। यस्तो खालको राजनीतिले देशलाई कता लाँदैछ, यो त प्रष्टै भएन, छर्लङ्गै भयो नि त।
मैले यही प्रसङ्गमा हिजो एउटा विगतको कुरा स्मरण गर्न चाहेँ।
महान काम गरेर आए जस्तै चाहिँ नि झझल्को देखायो काङ्ग्रेसले।
खुमबहादुर खड्का जेल पर्नुभयो, जेलबाट निक्लिने बेलामा कति किलोको माला लिएर गएर कार्यकर्ताले लाए, भ्रष्टाचारमा जानुभएको थियो।
ठिक छ, उहाँको त अलिक फरक होला, पाटो फरक छ, उहाँको अलिक पाटो फरक छ।
पाटो फरक छ यो घटनाक्रममा, तर उहाँ पनि जानुभएको भनेको राज्यको सञ्चालकको हैसियतले मन्त्रीको पदमा रहँदा तिमीले चाहिँ भ्रष्टाचार गर्यौ भनेर जेल जानुभएको नि।
यो त मान्छे नि,
र अहिले जुनको घटना चाहिँ हामीले जोड्यौँ, ढकालसँग जोडिरहेको घटना छ, कानुनले परिभाषा गरेको जघन्य प्रकृतिको अपराधमा अपराधी गरेको मान्छेले, र अपराधीको फेरि एउटा कुरा, दुईवटा कुरा मैले जोड्छु।
यो त जघन्य नै हो नि त, सामान्य घटना हो त।
अपराधीको दल पनि हुँदैन, पार्टी पनि हुँदैन, धर्म पनि हुँदैन। र अहिलेका नेपाली काङ्ग्रेसका कार्यकर्ताले उहाँलाई यो तरुण दलको एउटा कार्यकर्ताको हैसियतले ओहो सरकारले यसलाई छोडिदिएपछि नाराबाजी जुलुस गरेर लिएर जानुभयो भनेको त्यसको के गरिरहेको छ त्यो पर्दा पछाडिबाट हामीले भन्ने कुरा चाहिँ अलिकति हामीले चाहिँ दिमाग चलाउने हो भने उसले गरेका ती अपराधिक कामलाई त हामीले मलजल गऱ्यौँ, ओहो तैँले त ठुलो काम गरिस्, राज्यले पनि तँलाई चाहिँ छोड्यो, हामीले पनि तँलाई त अब चाहिँ के गर्यौँ, अभिनन्दन गऱ्यौँ। त्यो अभिनन्दन गरेको कारणले तैँले त यस्ता घटनाक्रमहरू यस्ता कामहरू गर्दै जानुपर्छ है भनेर चाहिँ उसलाई चाहिँ मलजल गरेको अवस्था होइन।
गर्नुपर्छ। उनले भनिहाले माथिसम्म पहल गर्छु म, माथिसम्म कुरा गर्छु, पहल गर्छु भनिहाल्यो त
र त्यो घटना हो, त्यो घटनाले भोलि एउटा कुरो के छ भने तपाईँलाई खाने बाघले मलाई खाँदैन। बाघले, हामीले गोहीको उदाहरण पटक पटक हेर्छौँ नि, आफूले पालेको चाहिँ आफ्नो मालिकलाई चाहिँ गोहीले नखाई नखाई बसेर नापेर खान खोजिरहेका चाहिँ घटनाक्रमहरू पनि हामीले पढ्छौँ नि। भनेपछि भोलि उहाँबाट पनि त्यो घटना हुँदैन भन्ने के कुरा छ? त्यस कारणले के कुरा चाहिँ गर्न सक्नुपर्छ र आम राजनीतिक कार्यकर्ताले, मैले पटक पटक दललाई जोडिरहेको कारण पनि हो, राजनीतिक कार्यकर्ताले होस्, राजनीतिक दलका नेताले होस् र आम पब्लिकले होस्, कसरी लिनुपर्छ भने अपराध भनेको अपराध हो, अपराधको तुलना व्यक्तिसँग हुँदैन। चाहे यो मुलुकको प्रधानमन्त्री भइसकेको व्यक्तिबाट होस्, चाहे यो मुलुकको राष्ट्रपति भइसकेको व्यक्तिबाट होस्, चाहे यो मुलुकको प्रधान न्यायाधीश भएको व्यक्तिबाट किन नहोस्, अपराध भएको किसिमले अपराधै हो र यो अपराधले एउटा समग्र समाजलाई पिर्छ। तपाईँ हामी राजनीतिक दलका कार्यकर्ता भनेका मान्छेहरू के हो? समाजको अभिभावक होइन, समाजलाई नेतृत्व गर्छु, समाजलाई रूपान्तरण गर्छु, समाजलाई चाहिँ म परिवर्तन गर्छु भन्ने मान्छेले यो कुराले समाजमा नकारात्मक असर पर्छ, हाम्रो कानुनको, फौजदारी कानुनको धज्जी उठ्छ, संविधानको उपहास हुन्छ, संविधान विरोधी कार्य हुन्छ। यो कारणले गर्दा आम यो मुलुकमा चाहिँ शान्ति आउँदैन, यो मुलुक सधैँ द्वन्द्वमा रूपान्तरण भइरहन्छ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूलाई चाहिँ हामीले निस्तेज पार्नुपर्छ। चाहे जुनसुकै दलका नाममा भएका मान्छेहरू हुन्, तिनीहरूलाई कसैले पनि व्यवस्था गरेर जेलको जेलै पठाउने या छुटेपछि पनि यो एउटा अपराधी हो भनेर अपराधीको रूपमा हेरिदिने गर्यो भने मात्र समाज रूपान्तरण हुन्छ। तर यस्ता किसिमको घटना गरेको मान्छेलाई चाहिँ अभिनन्दन गर्दै गयौँ भने डेफिनेटली हाम्रो समाजले स्वीकार्दैन र यसले भोलि दीर्घकालीन रूपमा अर्को नयाँ एउटा राजनीतिक घटनाक्रम आएर यी दलहरूलाई त बढाउन सक्छ नि, यी व्यक्तिहरूलाई बढाउन सक्छ नि।
स्वीकार्दैन, स्वीकार्न सक्दैन। त्यो समय आयो नि तपाईँलाई म प्रश्न पारिदिइहाल्छु, त्यो समय आयो भने तपाईँ जवाफ दिनुहोला। उखु किसान दशौँ वर्षदेखि आन्दोलन गर्छ, न्याय पाउँदैन। अहिले विभिन्न घटनाहरू तपाईँले देखिहाल्नुभयो, डाक्टर पटक पटक कुटाइ खानु परिरहेको छ। लघुवित्तका पीडितले आफ्नो पैसा समयमा पाउँदैन, आफूले डिपोजिट गरेको पैसा पाउँदैन। यति मात्रै होइन, गत वर्ष मात्रै 9 लाख युवाहरू देश छोडेर गए, राम्रो अध्ययन गरेर बाहिर गए। भनेपछि अब देशमा ठिक ठाउँ कहाँनिर छ भन्नु खोज्या, यो गणतन्त्र जोगिरहेको छ भन्ने कुरा कहाँनिर छ?
गणतन्त्र जोगिन्छ जोगिँदैन भन्ने कुरा नि तपाईँ हामीले यसलाई तपाईँ हामी सबैको रगत पसिना परेर आएको गणतन्त्र हो, यसलाई जोगाउनुपर्छ। तर मैले भने जोगाउनुपर्छ, तर ठिक ठाउँमा छैनौँ।
कसरी जोगाउने त? ल भन्नु न, हेर्नु न तपाईँ ठिक ठाउँमा छौँ त हामी।
अब यसलाई ठिक ठाउँमा ल्याउनुको लागि त सबैजना लाग्नु पर्यो। यसलाई हामीले चाहिँ गणतन्त्रको नाममा या गणतन्त्र चाहिँ लाई समाप्त गर्दैमा चाहिँ सेटलमेन्ट हुन्छ के अरे यो ट्र्याकमा आउँछ भन्ने पनि छैन नि। तर मैले अहिले तपाईँले उठाउनु भएको प्रसङ्गमा
अझ थप गरिदिन्छु महाराजी, हिजो देशको चाहिँ नि प्रमुख ठाउँमा पुगेर आउनु भएको छ, प्रमुख प्रमुख भनौँ उच्च तहमा पुगेर आउनु भएको छ। उहाँको नाम कहाँ जोडिन्छ? सुनकाण्डमै जोडिन्छ। वर्षमानजी, नन्दबहादुर पुनजी, उहाँहरूको पनि सुनकाण्डमा जोडिन्छ यता कता, उहाँहरूको साँडगाँठ संवाद बाहिर आउँछ, जो चाहिँ नि राज्यका माथिल्लो तहसम्म पुगेर आउनु भएको छ। काङ्ग्रेसका कैयौँ नेताहरूको नाम कहाँ जोडिन्छ? के जनता बेचेको नाममा जोडिन्छ। एमाले नेताहरूको नाम कहाँ आउँछ? के जनता, के देश, के ब्रह्मलुट गरेको नाम आउँछ सुन्दाखेरि। भनेपछि अब उहाँहरूबाट देशले निकास पाउँछ भने कसरी आम जनताले विश्वास गर्ने? मैले अघि पनि तपाईँलाई सुरुवातमा जोडेँ, गणतन्त्रको परिभाषा त त्यो हो, जनता चाहिँ सडकमा कहिले पनि हुँदैन, महलमा बसेर पनि नेताहरूबाट सडकमा बस्छन्, त्यो पो परिभाषा हो त।
तपाईँले जोड्नुभएको कुरा मलाई दुईवटा कुरा याद आएर मैले प्रसङ्गले जोडेँ। गणतन्त्र भनेकै जनता सार्वभौम हो।
सर्वोपरि
यहाँ के भयो? नेता सार्वभौम भयो। कारण के? जनताले, मैले अघि भने नि, नेपाली जनताले नेपाली नागरिक हुँ भन्दा पहिला दलको कार्यकर्ता हुँ भन्ने सम्झे। म नेपाली नागरिक हो, म नेपाली नागरिक हो, त्यसपछि मात्र म कुनै दलको कार्यकर्ता हो भनेर बुझ्नुपर्ने।
शोषण गरिएको छ भन्नु, यसरी बुझौँ।
नेपाली जनताले पहिला के बुझ्यो भने म फलानु अमुक पार्टीको कार्यकर्ता भएपछि मात्र म नेपाली नागरिक भएको हो भन्ने बुझाइ हाम्रो गलत जुन भयो, त्यसले गर्दाखेरि हाम्रो गणतन्त्र
त्यो नभइकन सम्भव पनि छ त हाम्रो देशमा। आज
सोचेको रूपमा जान सकेन।
संवैधानिक निकायहरूमा निष्पक्ष व्यक्तिहरू कोही छन्? चाहे न्यायालय होस्, चाहे अख्तियार होस्,
यस्तो छ, हामीले दुईटा कुरालाई हेर्नुपर्छ यसमा। विश्वको उदाहरण पनि हेर्ने हो भने राजनीतिक दलकै कार्यकर्ता नियुक्ति भइसकेपछि स्वतन्त्र भएको छ नि। मैले अघि पनि जोडेँ नि, राष्ट्रपति नियुक्ति हुनुभन्दा अगाडि एमाले काङ्ग्रेसका कार्यकर्ता नेता होलान्, तर भइसकेपछि तिमीले दल त्याग गर्नुपर्छ, तिमी दलसँग चाहिँ तिम्रो सम्बन्ध छैन भनेर संविधानले भने जस्तै गरी जुडिसियरीमा जाने न्यायाधीशहरूको, संवैधानिक निकायमा जाने प्रमुख आयुक्तहरूको सबैको के छ भने दलसँगको सम्बन्ध टुट्छ भनेको छ। तर दलसँग टुटेपछि र जाने पदमा पद ओहदा ग्रहण गर्ने व्यक्तिले के गर्नु पर्यो भने म हिजो कहाँ थिएँ मेरो राजनीतिक आइडियोलोजीसँग होइन, अब म कहाँ आएँ र मेरो ड्युटी के हो, मलाई हिजो कोसँग चाहिँ मैले निकट भएर नियुक्ति लिएँ या मलाई होइन कि म क्षमताको कारणले नियुक्ति लिएँ, यो पदमा संविधान र कानुनले गरेको परिभाषा बमोजिम मेरो ड्युटी छ र मेरो कर्तव्य त्यसप्रति मैले यो राज्यप्रति र त्यो कानुनप्रति निभाउनुपर्छ ताकि नियुक्ति गर्ने व्यक्तिप्रति होइन भनेर जबसम्म उहाँहरूको आइडियोलोजी चेन्ज हुँदैन तबसम्म हुने यही हो। र विदेशमा पनि के हो र, हामीले अहिले प्रजातन्त्रका जननी भन्दै अमेरिकामा हेर्नुहोस्, राष्ट्रपतिले न्यायाधीश नियुक्ति गर्नुहुन्छ कोर्टको खल्तीबाट, त्यो पनि यहाँको जस्तो न्याय परिषदको सिफारिस पनि होइन, तर त्यो व्यक्तिले कहिले पनि राष्ट्रपतिको फेभरमा काम गर्दैन, उसले संविधानको फेभरमा गर्छ। त्यो इच्छा शक्ति हामीसँग नहुँदा, त्यो इच्छा शक्ति त्यहाँ नियुक्ति हुन जाने व्यक्तिहरूसँग नहुँदाखेरि आजको अवस्था आएको। राष्ट्रपति हुँदाखेरि पनि, प्रधानमन्त्री हुँदाखेरि पनि पार्टीभन्दा माथि म राज्यको प्रधानमन्त्री हो भन्ने बुझ्नु पऱ्यो नि। प्रचण्डले अहिले म नेपाल के अरे माओवादी पार्टीको सभापति हो, अध्यक्ष हो भन्ने होइन क्या, म यो मुलुकको प्रधानमन्त्री हो, त्यसपछि मात्र म माओवादीको अध्यक्ष हो भनेर हेर्नु पऱ्यो। उहाँको ड्युटी पहिलो कर्तव्य चाहिँ संविधानले उहाँलाई दिएको दलको नेता अध्यक्षको हैसियतले होइन, उहाँलाई देशको प्रधानमन्त्रीको रूपमा।
अब कहाँनिर ठिकठाक छ तपाईँ प्रश्न पार्नु होला। म क्रिकेटको बारेमा संवाद जोडिहाल्छु। क्रिकेटले धेरै रेकर्डहरू चाहिँ नि नयाँ रेकर्डहरू बनायो, यस्तो रेकर्डहरू पनि बनायो कि जो अब ब्रेक गर्न सक्दैन कसैले, समान गर्न सक्छ तर ब्रेक गर्न सक्दैन। त्यहाँसम्मको चाहिँ इतिहास बनाए चाहिँ विश्व जगतले चाहिँ प्रचार गर्यो, नेपालको बहस पनि गर्यो। हाम्रो देश बेखबर छ, हाम्रो चाहिँ नि राज्य प्रमुखहरूलाई थाहा छैन क्रिकेटले के गर्यो भनेर। भनेपछि बिचरा आफ्नै बलबुतामा चाहिँ खेलेको खेलमा पनि इतिहास राख्छन् भने त्यो बारेमा बहस हुँदैन, जताततै भ्रष्टाचार हुन्छ, न्याय छैन, सुशासन छैन। अनि यो गणतन्त्र जोगिरहेको छ भन्ने कुरा तपाईँले पटपट भन्नुभयो, आधार के त भन्नु खोज्यो?
होइन, मैले जोगिराख्छ भनिनँ, जोगाउनु पर्छ, यो तपाईँ हाम्रो कर्तव्य हो र यो तपाईँ हामीले लडेर ल्याएको अधिकार हो भने मैले। र यो अहिले तपाईँले क्रिकेटको प्रसङ्ग बस जोडिरहेको कुरामा छैन।
चासो भयो राज्यलाई कुनै चासो छ? भारतलाई चासो छ, पाकिस्तानलाई चासो छ, बहसै गरे 3-4 दिनसम्म नेपालको क्रिकेटको बारेमा बहस गरे,
हो हो हो, मैले यहीँनिर तपाईँको प्रसङ्गमा ल्याउँदाखेरि नेपालको क्रिकेटले अब नेपाल पनि विश्व जगतमा चिनिने भयो।
सदनमा कुरा उठ्यो।
नेपालको राज्यका राज्य सञ्चालकहरू कहाँ छन् भन्दा आफ्नो गद्दीसँग, आफ्नो चाहिँ कुर्सीसँग मात्र रिलेटेड छन्। यिनीहरूले आम नेपाली नागरिकको, आम खेलाडीको होस् या अन्य निकायका चाहिँ व्यक्तिहरूको होस्, संरक्षण गर्न सकेको छैनन्। पर्यटन व्यवसायको संरक्षण गरेका छन्, खेलाडीको संरक्षण गरेका छन्।
आज एउटा ग्राउन्ड छैन नि नेपालमा, क्रिकेट ग्राउन्ड राम्रो ग्राउन्ड छैन आजसम्म।
तपाईँले अघि भन्नुभयो नि हजारौँ सङ्ख्यामा विदेशी नेपालीहरूलाई कसरी यहाँ रोक्न सकिन्छ भनेर प्लानिङ गरेका छन्। आज राज्यमा गणतन्त्र आइसकेपछि, राज्य सङ्घीयतामा गइसकेपछि सबै स्थानीय तहले आफ्नो आफ्नो कानुन बनाउँछन्। केन्द्रको कानुन एउटा छ, प्रदेशको कानुन एउटा छ, स्थानीय तहको कानुन एउटा छ। कुन चाहिँ कानुनले युवाहरूलाई यहाँ परिलक्षित गर्नुपर्छ, युवाहरूलाई यहीँ रोजगारीको सिर्जना गर्नुपर्छ। तपाईँलाई म एउटा उदाहरण दिउँ। यो मुलुकमा आर्मी, नेपाल आर्मी र नेपाल प्रहरीलाई दिने कपडा यो मुलुकमा उत्पादन गर्दै हुँदैन, रोजगारी यहीँ सिर्जना हुँदैन। हामीले देख्यौँ अहिलेसम्म नेपाल चाहिँ भनाइ चाहिँ कृषि प्रधान मुलुक, यो चाहिँ सिजनमा कति वर्ष भयो मल नपाएको, राज्यको ध्यान त्यहाँ छ। कृषि मन्त्रीलाई अहिले गएर सोध्नुहोस् त, थाहा छ गमलामा उहाँ धान रोपेर हिँड्नुहुन्छ। धान कहिले रोप्ने, सिँचाइको सुविधा नभएर अहिले पनि आजको दिनमासम्म पनि कतिपय भूभागहरू बाँझो छ, त्यसमा उहाँ बेखबर हुनुहुन्छ। खेलाडीले अन्तर्राष्ट्रिय रूपमा नेपालको झन्डा फहराइसके, चासो राखिसक्यो। नेपालका क्रिकेट खेलाडीहरूको कारणले गर्दा पाकिस्तान, बङ्गलादेश, इन्डियाहरूको टाउको दुखिसक्यो।
4-5 दिनसम्म बहसै गरे, अब आइसिसीले बुझ्नुपर्छ।
नेपालले संरक्षणै गर्न खोज्दैन। यसको मतलब के हो भने यो राज्य सञ्चालकहरू राज्यप्रति उत्तरदायी होइन, आफ्नो कुर्सीसँग प्रति मात्र उत्तरदायी छन्। उहाँहरूले आफ्नो अधिकार पनि देखेको छैन, आफ्नो कर्तव्य पनि देखेको छैन। उहाँहरूलाई के छ भने आज मिडियामा जाँदा या आज कार्यक्रममा जाँदा मन्त्रीको हैसियतले, सांसदको हैसियतले फुलमाला लाउने रहर छ। त्यो बाहेक राज्य बनाउने, यो मुलुकमा चाहिँ दीर्घकालीन रूपमा शान्ति ल्याउने र यो मुलुकबाट विदेशी रोजगारमा जान लागेका मान्छेहरूलाई चाहिँ यहाँ अपर्च्युनिटी चाहिँ सिर्जना गरेर यहीँ रोक्ने योजना छैन उहाँहरूसँग।
त्यो योजनाको विषयमा उहाँहरूले चाहिँ ठिक छ, विज्ञ राख्नुपर्छ, बहस गर्नुपर्छ। हामीले देख्यौँ नि, नेपाली सेनामा जागिर खान जाने, नेपाल प्रहरीमा जागिर खान जाने मान्छेले 5 क्लास पास गर्नुपर्ने। अनि यो राज्यको विधायक, जो विधायक भन्छौँ हामी, सङ्घीय सरकारको सांसद भनेको, सङ्घीय संसदको सांसद भनेको त विधायक हो नि त, कानुन बनाउने नि, यो मुलुकमा कस्ता कानुन आवश्यक पर्छ। राष्ट्रिय योजना आयोग भनेको के हो? पोलिसी मेकिङ गर्ने हो। त्यहाँ त्यही किसिमका विज्ञ र त्यही किसिमका योग्यतम व्यक्तिहरूलाई योग्यता तोकेर लैजाउँ। हामी के गर्छौँ? प्रत्यक्ष निर्वाचित त ल जो व्यक्तिले टिकट लियो, दलले टिकट जसलाई दियो जित्यो आयो। समानुपातिक सिस्टममा लाने मान्छेहरू पनि के खोज्छौँ? यस मेन, पार्टीको नेता, अझ पार्टीको कार्यकर्ता पनि भन्दिनँ म, पार्टीको अमुक नेतासँग निकट भएको आधारमा त्यो पार्टीको कार्यकर्ता भएर ऊ इमान्दार भयो भने उसले अवसर पाउँदैन, तर ऊ पार्टीको नेतासँग नेताको झोले हुनु पर्यो। यो शब्द कति राम्रो छ अन्यथा होला। त्यो नेताको झोले भएपछि उसले उसको जेसुकै भए पनि पायो, नत्र भने योग्यताको कारणले पनि पाएन। त्यस कारणले आजको राजनीतिक परिस्थिति बिग्रिएको छ। दीर्घकालीन रूपमा राज्य सञ्चालकले त्यहाँसम्म सोच पुर्याउन सकेनन्। हामीले अहिले भनौँ नि, क्रिकेट खेलाडी जस्ता अरू कुराहरू, कृषिबाट एउटा मल कारखाना खोल्दै हुँदैन नेपालमा। योजना राज्यले लिएर आउनु मागोस् न, यो राज्यले एक रुपियाँ पनि लगानी नगरिकन मल कारखाना खोल्छ, त्यो त राज्यले अध्ययन गर्नु पर्यो नि।
अब अन्त्यमा हामीसँग टाइम कम छ, अन्त्य निकास के त्यसो भए कसरी निकास पाउँछ यो देशले? झन् झन् बिग्रिँदै गयो अवस्था त अघि हामीले सुरुवातमा त्यहीँबाट संवाद गरेका छौँ,
यसको लागि हामीले के सुरुवातदेखि अहिलेसम्म बहस गरेको विषय भनेको यो राज्य बिग्रिँदै जानुमा यो राज्यका सञ्चालकहरूको दोषी छ। उहाँहरू के गर्नुहुन्छ? न्यायालयलाई बेकममा बनाउनुहुन्छ, संसदलाई बेकममा बनाउनुहुन्छ र प्रधानमन्त्री र राष्ट्रपतिलाई एउटा दलको कार्यकर्ता बनाउनुहुन्छ। तर यसको लागि आम नेपाली जनताले जो हिजो गणतन्त्रका लागि लडे, जो हिजो प्रजातन्त्रका लागि लडे, जो हिजो लोकतन्त्रका लागि लडे, यी व्यक्तिहरूले अब दलको झन्डाभन्दा माथि नेपाली नागरिक हुँ र यो राज्य बचाउने मेरो कर्तव्य छ, चाहे एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, नेमकिपा कसैका नाममा नजोडिकन अब एउटा नेपाली नागरिकको हैसियतले यसको संरक्षण गर्नुपर्ने मेरो दायित्व छ भनेर आम पब्लिकले चासो नराखेसम्म अहिलेको यो जुन समस्या देशमा देखिएको छ यसलाई साम्य हुने अवस्था देखिँदैन।
साम्य हुँदैन। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु, नमस्कार।
म पनि धन्यवाद दिन चाहन्छु अवसरको लागि।
हस्, पक्कै पनि दर्शकबिन, आजका अतिथिले भने जस्तै सबै नागरिकले जिम्मेवारी लिनुपर्छ र उच्च तहमा रहेका व्यक्तिहरूले जिम्मेवारी लिनुपर्छ, राजनीतिक पार्टीहरूले र नेताहरूले जिम्मेवारी लिनुपर्छ, नत्र जुन खालको प्रवृत्ति देखिँदैछ समाजमा यो साम्य हुन सक्दैन भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।